एउटा चाहिँ के हुनसक्छ त भन्दाखेरि त्यो रिसोर्स कन्स्ट्रेन्ट स्वास्थ्य सेवाहरूलाई बढीभन्दा बढी र विकटभन्दा विकट चाहिँ नि बढीभन्दा बढी सिटिजनहरूलाई, पब्लिकहरूलाई र चाहिँ नि रिमोट ठाउँमा चाहिँ पुर्याउन सक्ने ती सेवाहरू भनेकै टेक्नोलोजीको थ्रुबाट हुन सक्ने देखियो। त्यसले गर्दाखेरि यो कभरेजहरू, एक्सेसिबिलिटीहरू होइन, अनि त्यसपछि इक्विटीका कुराहरू र इभन प्रिभिलेजका कुराहरू पनि हाम्रो इथनिकल ग्रुपको लागि अनि हाम्रो सिनियर सिटिजनको लागि अनि मदर एन्ड चाइल्डको लागि यी कुराहरू चाहिँ नि किन चाहिँ नि हामीले टेक्नोलोजीमा चाहिँ नि राख्न चाहिँ नि टेक्नोलोजी युज गर्न प्रयोग गरेर किन गर्न सक्दैनौँ भनेर 2022मा काठमाडौँ विश्वविद्यालयले स्कुल अफ इन्जिनियरिङमा Masters in Health Informatics program खोलेको छ। अनि त्यसको अहिले हामीले थर्ड ब्याच लिइरहेछौँ। यसको इन्टेक चाहिँ नि 20 छ, भनौँ अहिले लास्ट ब्याचमा 20 आउट अफ 20 चाहिँ नि यस्तो अहिले नेपालमा स्टुडेन्टहरू बाहिर गइरहेको अवस्थामा हेल्थ इन्फर्मेटिक्स चाहिँ नि यति राम्रो पपुलर कोर्स भएर आइरहेको छ। यसमा हामीले बिस्तारै चाहिँ नि पिएचडी चाहिँ नि छजना काठमाडौँ युनिभर्सिटीमा, दुईजना चाहिँ पोखरा युनिभर्सिटीमा गरेर हेल्थ इन्फर्मेटिक्समै आठजना चाहिँ नि हाम्रो फ्याकल्टीहरूलाई चाहिँ नि हेल्थ इन्फर्मेटिक्समा पिएचडी गरिरहेछौँ। र फाइनल्ली चाहिँ यो 2024मा चाहिँ नि जुन मास्टर्स इन हेल्थ इन्फर्मेटिक्स र पिएचडीको मिलाएर अनि पछि डिपार्टमेन्ट अफ हेल्थ इन्फर्मेटिक्स चाहिँ नि खोलिएको छ स्कुल अफ इन्जिनियरिङ अन्तर्गत काठमाडौँ युनिभर्सिटीमा। यही कुराले गर्दाखेरि बिचमा के पनि आयो त भन्दाखेरि कोभिड आयो। कोभिडको बेलामा चाहिँ नि जुन एक प्रकारको हामीलाई चाहिँ नि एउटा हताश पार्यो र त्यहाँ चाहिँ नि टेस्टिङ गर्ने कुराहरू, रिएजेन्टका कुराहरू, अनि त्यसपछि चाहिँ कोभिडका चाहिँ पेसेन्टहरूको ट्र्याकिङ गर्ने कुराहरू, ट्रेसिङ गर्ने कुराहरूमा कसरी कहाँ के गर्ने भन्ने कुरामा सबै अलमल्ल पर्यो। भनेपछि सबै कुरा कहाँबाट चाहिँ स्टार्ट हुन्छ त भन्दाखेरि health services, health care related डेटाहरूलाई कसरी।